लूकाको पुस्तक 13 अध्यायको 22 देखि हामी 30 सम्म चाहिँ हेर्नेछौँ। अनि यहाँनिर यसरी लेखिएको छ है, अनि यसरी लेखिएको छ, यहाँ चाहिँ येशू प्रभुले भन्नुभएको कुराहरू नै उहाँको चेला लूकाले चाहिँ लेख्नुभएको छ। अनि यहाँनिर के भन्नुभएको छ भने, अब सहर सहर र गाउँ गाउँ भएर यात्रा गर्दै शिक्षा दिँदै उहाँ यरूशलेमतिर जानुभयो। कुनै एकजनाले उहाँलाई सोध्नुभयो, के उद्धार पाउनेहरू थोरै हुन्छन्? यसरी सोध्नुभयो कुनै एकजनाले। उहाँ चाहिँ यरूशलेमको यात्रामा जाँदै गर्दाखेरि शिक्षा दिँदै जाँदै गर्नुहुँदाखेरि चाहिँ कुनै एकजना व्यक्तिले चाहिँ के उद्धार पाउने थोरै हुन्छन् भनेर उहाँलाई प्रश्न गरेको थियो। अनि तर उहाँले तिनीहरूलाई भन्नुभयो, साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनभने म तिमीहरूलाई भन्दछु, धेरैजना पस्न खोज्नेछन्, तर सक्ने छैनन्। उहाँले भन्नुभयो, येशू प्रभुले, घरका मालिकले उठेर ढोका बन्द गरिसकेपछि तिमीहरू बाहिर उभिएर यसो भन्दै ढोका ढकढक्याउने छौ, "प्रभु, हाम्रा निम्ति ढोका खोलिदिनुहोस्।" र उनले जवाब दिएर भन्नेछन्, "तिमीहरू कहाँबाट आएका हौ, म चिन्दिनँ।" तब तिमीहरू भन्न लाग्नेछौ, "हामीले तपाईँकै सामुन्नेमा खायौँ र पियौँ, अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो।" उनले भन्नेछन्, "म तिमीहरूलाई भन्दछु, तिमीहरू कहाँबाट आएका हौ, म जान्दिनँ। दुष्ट काम गर्नेहरू हो, मबाट दूर रह।" प्रभु येशूले त्यसरी भन्नुभयो। उहाँको शिक्षा पनि सुनेको अरूलाई उहाँकै यो चाहिँ, यो वचन चाहिँ जहिले पनि प्रभु येशूले उहाँ भन्नुभएको कुराहरू चाहिँ हामी जस्तै विश्वासीहरूलाई भन्नुभएको, लेख्नुभएको कुराहरू। जब तिमीहरूले अब्राहाम, इसहाक, याकूब र सबै अगमवक्ताहरूलाई परमेश्वरको राज्यभित्र खाने देख्नेछौ, अनि तिमीहरू आफै चाहिँ बाहिर फालिएका हुन्छौ। तब तिमीहरू विलाप गर्नेछौ र दाह्रा किट्नेछौ। प्रभु येशूले भन्नुभयो, साँघुरो ढोकामा पस्ने प्रयत्न गर। हामीलाई विभिन्न कुराहरू हुँदै गर्दा हामीलाई साथीभाइले यो ठाउँमा जाउँ न हौ, यो ठाउँमा त यस्तो छ रमाइलो, त्यो ठाउँमा त्यस्तो छ भन्ने गर्दा त्यो ठाउँलाई छोड्ने, त्याग्ने, होइन? अनि हामी चाहिँ वचनले के भन्छ त्यो कुराहरूलाई हामीले लिने हामी भएका छौँ। फराकिलो ढोकामा हिँड्नु चाहिँ एकदमै के भन्छ, मान्छेलाई एउटा उत्साह जस्तै नि एउटा रमाइलो लाग्दो रहेछ। किनभनेदेखि म एकचोटि मण्डलीमा थिएँ, मेरो मण्डलीको मान्छे दुईजना परेछौँ, लुकेर दमक गएको हो फिल्म हेर्न गएको। मैले देखेँ, कुनामा बसेको, ऊ तल बसेको रहेछ उता। ए, यसले देख्यो भने चाहिँ पक्कै चर्चमा पोल लाउँछ भनेर म लुकेँ। उसले पनि मलाई देखेको रहेछ। अनि उसले पनि भनेछ, ए, यो दिदीले, यो बहिनीले देख्यो भने, त्यो चाहिँ दिदी, यो बहिनीले देख्यो भने चाहिँ पक्कै मलाई पोल लाउँछ र गाली गर्छ चर्चमा। तर भरे त अनि म पनि मैले यसो हेरेँ, उसले भन्दो रहेछ, यो निस्किसकेपछि म निस्किन्छु। मैले भनेँ, म चाहिँ लुकेँ, त्यो उयो भित्र लुकेँ क्या म चाहिँ, त्यो मान्छे बस्छ नि चियरको पछाडि भनेर यस्तो गरेर लुकिबसेँ। अनि भरे ऊ निस्केर सट्टै गयो, यसो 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 हेर्दै गयो, यो कहाँ छ भनेर होला नि त मलाई। यसो यसो हेर्दै गयो, अनि त्यहाँदेखि गइसकेपछि मेरो पनि सट्टै निस्क्यो। भरे सब्जी दोकानमा त भेट भयो। ए बहिनी, तपाईँ कहाँबाट आउनु भएको भने, म त उयो परतिर गएर आएको, ढाँटिहालेँ मैले हो। म त उयो परतिर आउने काम थियो, आएँ भने। उसलाई पनि, दिदी तपाईँ कहाँबाट आउनुभएको? म त उहाँ हस्पिटल आएको नि बहिनी भने, त्यहाँबाटै फिल्म। अनि उसले पनि त्यसो भन्नुभयो। अनि कति कुराहरू चाहिँ त्यो चाहिँ पछाडि गएर नि जब जब के भन्छ, साँघुरो ढोका के हो, फराकिलो ढोका के हो भन्ने कुराहरू बुझ्यो नि। संसारको फराकिलो ढोकाले चाहिँ कहाँ लाँदो रहेछ भन्दा विनाशमा लाँदो रहेछ।
विनाशमा पुर्याउँछ। त्यति मात्रै नभएर अझै कसैले त के भन्छ, त्यो फल्ना केटी त राम्रो छ नि हौ, त्यो फल्ना केटी हेर्नु जाउँ न एकचोटि, त्यहाँ त यस्तो राम्रो छ। अनि कसैले न म जान्न भन्ने, कसैले चाहिँ लु जाउँ न त के हुन्छ भन्ने, फल्नासँग बोल्नु न। एउटा केटी भेट्यो भने, एउटा केटा भेट्यो भने त्यो केटासँग बोलेको बोले, त्यो केटालाईसँग बोल्ने, त्यो केटीसँग बोल्ने, त्यो पनि एउटा फराकिलो फराकिलो संसारको बाटो। मैले त्यो कुराहरू भन्दै गर्दा, परमेश्वरलाई यो कुराहरू भन्दै गर्दा म पनि एउटा फराकिलो बाटोमा हिँड्ने मान्छे थिएँ। साथीको जमघटमा मासु पाएको छ आउन भनेर फिल्लै कुदेर जाइहाल्ने हो, गएर त खाएर आउने मान्छेको घरमा, आफै पनि किनेर खाँदा त हुन्थ्यो नि घरमा, मान्छेको घरमा मासु पाक्यो भने गफ गर्नु कुदिहाल्ने, त्यस्तो खालको मान्छे थिएँ। संसारबाट परमेश्वरले मलाई छुटाउनु भयो, तर यो अवस्थामा लिएर छुटाउनु भयो। अलिकति होसियारी चाहिँ पहिल्यै हुनुपर्दो रहेछ। म पहिला होसियारी भएको भए चाहिँ, सायद कोही कोही बेला भन्छु, प्रभु म पहिल्यै नै होसियारी भएको भए त यस्तो पनि हुने थिएन होला भनेर भन्छु कि। मलाई 2 वर्ष ओछ्यानमा प्रभुले लडाउनु भयो, मलाई आधी पिल्टो बनाएर उहाँको के भन्छ साँघुरो बाटोमा हिँडाउनु भयो। तर म नानीहरूलाई त्यही भएर भन्छु, तिमीहरूलाई प्रहार, परमेश्वरको प्रहार आउँछ। उहाँले चुनेको व्यक्तिलाई म छोड्दिनँ भन्नुभएको छ नि त उहाँले। मैले अघिबाटै आमाको गर्भमा हुनुभन्दा अगाडिबाट चुनेको व्यक्तिलाई चाहिँ म छोड्दिनँ भन्नुभएको छ। अनि एक दिन मलाई परमेश्वरले भन्नुभएको थियो, तँलाई म पापमा जानु दिनँ भनेर भन्नुभयो, तँलाई पापको बाटोमा जानु दिन्न भन्नुभयो। म यति धेरै रोएँ अनि रोएँ, अनि मैले साथीभाइहरू छोडेँ। तर अझै पनि म सुध्रेर राम्रो भएको भने होइन, अझै पनि छ। बाँचुन्जेलसम्म चाहिँ गर्ने हो, बाँचुन्जेलसम्म चाहिँ मान्छेलाई आफू मात्र सुध्रिने होइन, मान्छेलाई पनि त्यो सत्य बाटो र साँघुरो बाटोमा हिँड्नलाई अनि सहायता होस् भनेर हामीले सल्लाह दिने। अनि त्यो पछि हुन्छ, किनभने हिजो अस्ति हाम्रो सञ्चार र सोनाम भाइले उहाँबाट सङ्गति बस्नुभयो, अनि बुहारी बस्नुभयो, आमा सङ्गतिमा सङ्गति बस्नुभयो। अनि हिजो अस्तिको दिन बुहारी र भाइले भन्नुहुँदै थियो, हामीले ठुलो स्पिकर लाएर हाम्रो दाजु भाउजूलाई पनि सुनायौँ। आमेन। उहाँ गएर सुसमाचार भयो, भएन त? एउटा बत्ती चाहिँ एक ठाउँमा अँधेरोमा गएर पनि परमेश्वरको जनहरू चाहिँ बल्छ, त्यो चाहिँ बल्यो नि त। भाइबुहारीभित्र भएको बत्ती बल्यो, त्यो घरमा गएर बल्यो, बलेन? त्यसरी हामी साँघुरो ढोका जब हिँड्छौँ, अनि भाइले भन्नुभयो, मेमे बिरामी थियो, लामा पढाउँदै हुनुहुन्थ्यो नाना, तर म जाउँ जाउँ लागेको थिएँ नि नाना, तर गइनँ। आमेन। उहाँ जानु भएन अरे लामा पढाएको ठाउँमा। अनि किनभने त्यो लामा पढाएको हेर्दा हेर्दा बा आफै पनि लामा लामा हुनु मन लाग्छ कि भनेर होला नि। अब तान्छ नि त त्यो संसारको कुरा। पवित्र आत्माले मान्छेलाई जसरी नै आकर्षित गराउनु हुन्छ, संसारको ढाँचा भाँचाले, संसारको एउटा शक्तिले पनि मान्छेलाई तान्ने गर्दछ। त्यसले गर्दाखेरि अनि भाइले त्यसो भन्दै गर्नु यति खुसी भएँ, भाइलाई परमेश्वरले स्वर्गबाटको बुद्धि अनि दिनुभएछ भनेर। अनि भाइ बुहारीलाई धेरै धन्यवाद। अनि हामी साँघुरो ढोकामा जब त्यहाँनिर एउटा हिन्दूको घरमा गएर सङ्गति बसेर ठुलो स्पिकरमा सङ्गतिमा त्यहाँनिर मान्छेलाई सुनाउनु त सजिलो कुरो त छैन। उस्तै भन्दा अनि अप्ठ्यारो लाग्नु पर्ने, यिनीहरू रिसाउँछ कि के हुन्छ कि भनेर त्यो डरै लागेन भाइ बुहारीलाई। अनि मैले जाने बेलामा प्रार्थना गर्थेँ, यो छोराछोरीमा भएको ज्योति चाहिँ त्यो घरमा छरिनुपर्छ, त्यो घरको कुना कुनामा छरिनुपर्छ है भनेर मैले भाइ बुहारीलाई प्रार्थना गरेर पठाएँ। अनि उहाँ गएर सङ्गति बस्नुभयो। अनि हामीले यस्तो यस्तो गऱ्यौँ नाना भन्यो। यति खुसी, परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले नै भाइ बुहारीलाई आशिष दिनुहुन्छ यसको। अनि बापतमा चाहिँ अनि हामीले चाहिँ कहिलेकाहीँ अनि हामी चाहिँ खुल्ला ढोकामा हिँड्नुको लागि चाहिँ हामी चाहिँ छुटिँदै छुटिँदै कोसिस गर्दै गर्दै, म पनि बहुतै कोसिस गरेको मान्छे, अनि गरिरहेको छु अहिले पनि। अब छोराछोरीले भनेको टेर्दैन होइन, छोराछोरीले भनेको मान्दैन। अनि त्यता पनि अब त्यो पनि एउटा साँघुरो ढोका हो, त्यो पनि छोराछोरीले भनेको मान्दैन। एकजना दिदी साह्रो रिसायो अरे, ए दिदीले यसो भन्यो अरे, म त प्रभु तपाईँले भनेको मान्छु मान्छु, जे भन्नुहुन्छ म त्यही मान्छु, जे गर्नुहुन्छ त्यही मान्छु, म त नम्र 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 हुन्छु भनेर भन्दाखेरि परमेश्वरले उसको भाइलाई मताएर पठाइदिनु भएछ अरे, रक्सी खाएर मताएर। ए दिदी हुँ हुँ भन्दै पाखुरा सुर्किँदै आएछ अरे भाइ त। ए भाइलाई त भक्कु कराएर नाना भाती भनेर पठाएछ अरे। फेरि भएर परमेश्वरलाई भन्नुभएछ अरे, म त नम्र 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 हुन्छु, अघि भाइ पठाएको थिएँ त मैले, नम्र भइस्। त्यो कुराहरू म सम्झिन्छु क्या।
एकजना मान्छेलाई रिस उठाएर रिस उठाउने बनाएर पठाउँछ, जाँच आयो नि त। जाँचमा पास हुनुको लागि छोराछोरीमा आउँछ। अनि त्यतिखेर चाहिँ हो यो त मेरो जाँच रहेछ कि क्या हो, म चाहिँ त्यो सोध्छु, जाँच रहेछ, शान्ति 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 भएर बस, जाँच आउँदैछ के आउँदैछ भन्छु क्या म आफैलाई। नभएदेखि बुढाले रिस उठाउने कोही बेला आफै पनि विभिन्न हुन्छ, ए शान्ति शान्ति शान्ति, मेरो बुढा बिना छैन भने अब अधुरो हुन्छु अपुरो हुन्छु, हो कि होइन? अघि भाइले भन्नुहुन्थ्यो नि यहाँनिर एउटा ढोकुर्सीले लगेको जस्तो हुन्छु म भनेर। यो कुराहरू भाइको दिमागमा यति धेरै त्यो के भन्छ बुद्धि परमेश्वरले दिनुहुन्छ, दिँदै लानुहुन्छ। अनि हामीलाई चाहिँ परमेश्वरले साँघुरो ढोकामा हिँडाउनुको लागि चाहिँ नम्रताको बुद्धि दिनुहुन्छ, नम्रता र विनम्रको बुद्धि दिनुहुन्छ। त्यो अहङ्कारको, अहमताको, आरिसको, डाहाको त्यस्तो प्रकारको देखाउने तरिकाको बुद्धिले चाहिँ हामी साँघुरो ढोकामा अनि लक्ष्यमा पुग्दैनौँ। तर हामीलाई एकदम नम्रता र विनम्रमा अनि मानिसलाई हामीले सरसल्लाह दिँदै गर्दा पनि यसले चाहिँ यो मैले बोलेको कुराले चाहिँ यो मान्छेलाई चाहिँ पक्कै नै उसको जीवनमा प्रभाव पारोस्, आशिष आओस् भन्ने हिसाबले नै हामीले सल्लाहहरू दिनुपर्छ। अनि हामीले सबै कुरो हाम्रो शरीरमा भएको कुराहरू, हाम्रो आनीबानीमा, दिमागमा भएको कुराहरूलाई फुकाल्नलाई मोशा जब जब मोशा चाहिँ के भन्छ, मोशाको सेवकाई सुरु हुने बेलामा परमेश्वरले पोथ्रामा भेडा चराउनु जाँदाखेरि पोथ्रामा आगो बलेको देख्दा मोशा जाँदै हुन्थ्यो, यो किन आगो त बल्यो तर जलेन, यो पोथ्रा पनि जल्दैन भन्दै छेउछेउ जाँदाखेरि परमेश्वरले भन्नुभयो। त्यतिखेर परमेश्वरले अनि भन्नुभएको छ त्यहाँनिर, मोशा तेरो खुट्टाको जुत्ता फुकाल। परमेश्वरले अब मोशालाई चाहिँ परमेश्वरले चाहिँ अब जुत्ताको खुट्टा त्यो खुट्टाको जुत्ता फुकाल भन्नुहुँदैछ होइन, उहाँले फुकाल्नु भयो। हाम्रो जीवनमा पनि कति कुराहरू छन् नि त फुकाल्नु पर्ने, हो कि होइन? भाइले छोड्नुभयो, भाइले भन्नुहुन्छ मेरो यस्तो साथी थियो, उस्तो साथी थियो, त्यो भन्नु, त्यो सबै हाम्रो शरीरमा भएको जुत्ता र सिक्री फन्दी बनाएर बसेको सिक्रीहरू गहना भजनले भन्दछ। अनि के भन्छ, गहनालाई चाहिँ पहिराउनु पर्ने कुराहरू, परमेश्वरको शक्ति, परमेश्वरको अनि आज्ञाहरूलाई चाहिँ हामीले गहनालाई चाहिँ लाउनु पर्ने। संसारिक गहना लाउँछ संसारको मान्छेले, हामीले चाहिँ परमेश्वरको आज्ञाहरूलाई चाहिँ गहनालाई चाहिँ हामीले पहिराउनु पर्ने कुराहरू परमेश्वरले हामीलाई आज्ञा गर्नुभएछ। अनि मोशाले जुत्ता फुकाल्नु भयो। अनि उहाँ जुत्ता मात्रै होइन, त्यो बेलादेखि अनि मोशाको सेवाकाई सुरु भयो। म जान्दिनँ, म सक्दिनँ, म बोल्नै आउँदैन। परमेश्वरले ढकलेको ढकलेको हुनुहुन्छ, तैँले बोल्नै पर्छ, तैँले गर्नै पर्छ। अनि मोशाले भनिरहन्छ, तर र पनि हरुन दिनुभयो, उहाँलाई धेरै दिनुभयो, हरुन दिनुभयो, हुर दिनुभयो, योसु दिनुभयो, उसको मरियम दिदीले पनि अनि उहाँलाई सहायता गर्नुभयो, सबैजना भएर अनि सहायता गर्नुभयो। मण्डलीमा पनि हामीले भन्नुभएको छ नि दान वरदान रोमीको 12मा अनि मोशाले त्यो भनेको कुराहरू चाहिँ अनि के भन्छ, प्रस्थानको पुस्तक 3:5 छ। म वचन खोल्दिनँ किनभने ढिलो हुन्छ। प्रस्थानको प्रेरितको पुस्तकमा पनि छ त्यो कुराहरू, अनि प्रेरितको पुस्तकमा पनि छ, अनि प्रस्थानको पुस्तकमा पनि छ। अनि मोशाले चाहिँ जुत्ता खोले, तर हामीले पनि हामीमा भएको आनी बानीहरू, बेहोराहरू, नराम्रो बेहोरा, नराम्रो आनी बानी, बुढीलाई कराउने बानी छ भने त्यो बानीहरूलाई पनि फुकाल्नुपर्छ। अनि त्यो बानीलाई नै मेरो प्रेयसी, परमेश्वरले भन्नुभएको छ नि, आफूलाई झैँ प्रेम गर आफ्नो श्रीमतीलाई, अनि श्रीमानलाई चाहिँ आदर गर्नुपर्ने। कहिले पनि श्रीमानको मान्छेको छेउमा इज्जत उछाल्नु हुँदैन। श्रीमानले गल्ती गर्ने यहाँ त बुबा भनेर लगेर यसो कुनामा लगेर सम्झाउनुपर्छ, यो कुरा चाहिँ ठिक होइन है बुबा बुढा भनेर। बुढीले पनि के गर्नुभएको तपाईँले भन्दै मान्छेको छेउमा करायो भने उन आफ्नो श्रीमानको चाहिँ इज्जत जान्छ, आदर भएन। अनि बुढीलाई राम्रो लुगा दिँदा, राम्रो साडी दिँदा बुढीलाई प्रेम गरेको हुँदैन, बुढालाई मिठो कुरा पकाएर दिँदा आदर गरेको हुँदैन। तर बुढालाई आदर गर्नु चाहिँ मान्छेको छेउमा कहिले पनि कुनै बेलामा आफ्नो श्रीमानलाई को के भन्छ उसको गल्तीको कुराहरू, कमजोरी जो पनि मान्छेको हुन्छ नि त, त्यो कमजोरीको कुराहरूलाई चाहिँ ननिकालिदिनु भन्ने कुराहरू मान्छेको छेउमा। अनि हामीले धेरै कुराहरू अनि त्यसरी आदर गर्नुपर्ने परमेश्वरको। येशू प्रभुले भन्नुभएको छ, शरीरले पाप नगर, आँखाले पनि नगर। शरीरले पाप गर्नुभन्दा अगाडि आँखाले देख्छ नि, अनि आँखाले, शरीरले त होइन, आँखाले पनि नहेर। एउटा आइमे देख्यो भने अब त्यो पनि फराकिलो ढोका हो है। एउटा छोरी मान्छे देख्यो भने एउटा छोरा मान्छे, हो यो त मेरो बुढाभन्दा राम्रो रहेछ, यो कम त राम्रो होइन रहेछ, यो आइमे त मेरो बुढीभन्दा राम्रो, त्यो भन्नु पनि हुँदैन, त्यो भन्नु हुँदैन। मेरै राम्रो छ, साँघुरो ढोका हिँड्नु पर्यो।
अनि त्यो पनि एकदम सबै कुरा छोड्नु पर्यो। अनि सबै कुरा छोडेर हामी चाहिँ परिवारलाई यो कुराहरू चाहिँ एकदम खुसी लागेर आउँछ। के भन्छ, परिवारमा ध्यान दिनुपर्ने। अनि मण्डलीको मान्छेहरूले, मण्डलीको अगुवाईहरूले पनि मण्डलीभित्रको मान्छेलाई ध्यान दिनुपर्ने अनि कुराहरू। अनि वचनले भन्दछ, अनि आफ्नै परिवारको भित्रको मात्रै नभएर विश्वासको परिवार। हाम्रो अब यो भाइलाई मैले चिनेको पनि होइन, हामीले भाइ बारलाई चिनेको पनि होइन। अहिले यति माया भएको छ, त्यो परमेश्वरको प्रेमले हो नि त यो त। अनि हामी साँघुरो ढोका हिँड्दै गर्दाखेरि चाहिँ आफू मात्रै होइन, अरूलाई पनि हामीले साँघुरो ढोका हिँडेको चाहिँ अरूलाई पनि। तर कति मान्छेले मलाई भनेको छ कि ए तिमी त हिँड्दैनौ पनि, कतै जाँदैनौ, यसो गर्नुपर्छ, सबैसँग भेट्नुपर्छ, खानुपर्छ, हिँड्नुपर्छ। त्योलाई सेवाकाई भन्दैन। त्यो चाहिँ त्यो कता कता जान्छ नि कहिले सेवाकाई त यो भयो त, हप्तै पछि सेवाकाई गऱ्यो होइन। अनि कुन राम्रो कुरा कुन नराम्रो कुरा हामीले छुट्याउनु पर्ने कुराहरू छ, अनि हेर्नुपर्ने कुराहरू छ। अनि मोशाले पनि जब जुत्ता फुकाल भनेर भनेपछि मोशाले सबै कुरादेखि त्यागेर पनि अब बोल्नै नजान्ने भए पनि उसको सेवाकाईमा लाग्नुभयो। ऊ बोल्न जान्दिनँ भन्दै गर्दा परमेश्वरले मान्छेहरू दिनुभयो उसलाई। अनि सब हाम्रो पनि छ फुकाल्नु पर्ने कुराहरू। अनि यहाँ साँघुरो ढोकामा हिँड्नुपर्ने प्रयत्न गर भनेको छ। साँघुरो ढोकाबाट पस्ने प्रयत्न गर, किनकि म तिमीहरूलाई भन्दछु धेरैजना अनि पस्न खोज्नेछन् तर सक्ने छैन। किनभने मान्छेले नि कोसिस गरिरहनुपर्छ कि एक खेप दुई खेप कोसिस गरेर हुँदैन, ए हुँदैन रहेछ, सेवा जाँदा त बिरामी हुने रहेछ, सेवा जाँदा त यो हुने रहेछ, अभाव हुने रहेछ भनेर होइन। हामीले कोसिस गरेको गरेको भने हामीले सबै कुरा बानी बेहोराहरू आनी बानीहरू छोड्दै छोड्दै जान सक्छौँ। परमेश्वरले स्वर्गीय आशिष चाहिँ खोल्नुहुन्छ, ढोकाहरू खोल्नुहुन्छ स्वर्गबाटको आशिषहरू। अनि त्यहाँबाट यहाँ तल के भन्नुभएको छ भने लुकाको पुस्तक 13:26 तब तिमीहरू भन्न लाग्नेछौ, हामीले तपाईँकै सामुन्नेमा अनि खायौँ र पियौँ, अनि हाम्रा गल्लीहरूमा तपाईँले शिक्षा दिनुहुन्थ्यो। अनि प्रभु येशूले शिक्षा दिने सुनेकै व्यक्तिहरू, अब वचन त सुनेको छौँ, सबै कुरा गरेको छौँ, सेवा पनि गएको छौँ, तर हामी चाहिँ एउटा खुल्ला पाना भएर खुल्ला संसारकै जस्तो जीवन जिउँ भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ साँघुरो ढोकामा हिँड्नु भनेको कुरा चाहिँ सेवा बसेको बसेकै गर्नु होइन, बिहानदेखि बेलुकासम्म सेवा बसेको बसेकै गर्नु दिने विषय पनि होइन। जीवनको सुधार, हाम्रो जीवनको र हृदयको सुधार, नम्रता, विनम्र, अनि अर्काको अरूलाई खाँचोमा परेको मान्छेलाई होइन, अनि अरूप्रतिको प्रेम, अनि आफ्नो आफ्नो हामीले नराम्रो बेहोराहरू छोड्नुपर्ने कुराहरू होइन, ती कुराहरू चाहिँ हो। अनि हामीले सङ्गति पनि बस्नुपर्छ। तर कसै कसैले चाहिँ अब यसो भन्छ नि त, अब नबुझ्नेहरूले, तर त्यो चाहिँ अब नबुझ्ने भन्दाखेरि नयाँ विश्वासीले, नयाँ विश्वासी ए साँघुरो बाटो हिँड्नु भनेको त दिने बिहानदेखि बेलुकासम्म सङ्गति बस्नु होला, रातैभरि बस्नु होला, त्यही होला, तर जीवन चाहिँ लापरवाही जिउँदा पनि हुन्छ होला भन्ने, तर होइन त्यो। हामीले सेवा सङ्गति पनि बस्नुपर्छ सँगसँगै। अनि हामीले हाम्रो बानी बेहोराहरू भन्नुपर्दाखेरि मेरो बानी बेहोराहरू झन् के के थियो के के थियो, बोली त अघि, अनि बोली त मेरो बोली वचन त यति धेरै यस्तो बोली कि परमेश्वरले भन्नुभएको छ तँलाई म गोली जस्तो वचन दिन्छु भनेर भन्छ नि। कोही कोही बेला त्यो गोली जस्तै वचनहरू मेरो मुखबाट निस्किने, अनि निस्किँदाखेरि अनि त्यहाँबाट त्यो आफैले एउटा के भन्छ रिग्रेट हुने पवित्र आत्माले भन्नुहुन्छ। अनि त्यो कुराहरू चाहिँ त्यस्तो कुराहरू बोल्नुबाट चाहिँ त्यो चाहिँ रोकिनु नबोल्नु भन्ने कुरा। उनले भन्नेछन्, म तिमीहरूलाई भन्दछु तिमीहरू कहाँबाट आएका हौ। उहाँले चाहिँ जान्दिनँ चिन्दिनँ भन्नुहुन्छ अरे। अनि पछाडि गएर त उहाँले के पनि भन्नुहुन्छ, परमेश्वरले हामीलाई भने अघिल्ला चाहिँ पछिल्ला चाहिँ अघि हुनेछ, अघिल्ला चाहिँ पछि। अब 20 वर्षको विश्वासी लापरवाही जीवन जिएर खुल्ला पानामा हिँडी, खुल्ला बाटोमा हिँडिरहेको छ भने, तर 10 वर्ष पछाडि आएको क्रिस्चियन चाहिँ राम्रो बाटोमा हिँडेको छ, विनम्र नम्रता, अहमता छैन, अहङ्कार छैन, अनि एकदम विनम्रमा छ भने को चाहिँ अघिल्लो भयो त? त्यो 10 वर्ष पछि आएको कि 20 वर्ष अगाडिको मान्छे? त्यो 20 वर्ष अगाडिको त वचन पनि सुन्यो नि, यहाँ भने जस्तै हामीले तपाईँको वचन पनि सुन्यौँ, हाम्रै गल्लीमा शिक्षा पनि सुन्यौँ भने जस्तै अब त्यो मान्छे त 20 वर्षको विश्वासी जस्तोको तस्तै छ होइन, संसारकै उयोमा सेवा मात्रै बस्छ, भजन मात्रै गाउँछ, जीवनमा नै संसारकै छ।
तर 10 वर्ष पछाडि आएको विश्वासी चाहिँ वचनले जस्तो भनेको छ नि, साँघुरो बाटोमा हिँड्ने कोसिस गरिरहेछ भने को चाहिँ अघिल्लो भयो त? अनि त्यो पछाडिलाई चाहिँ अगाडि भएन त। अनि त्यो अघिल्लो त पहिल्यैको त अनि त्यो त पछाडि पो हुने भयो। तर पनि कोही कोहीले भन्दो रहेछ, यसो भन्दो रहेछ, यत्रो वर्षको विश्वासी भएँ म, म त कहिले जति सुध्रिन्छु भन्दा नि सुध्रिनँ, अब के गर्नु, यस्तै हो कि क्या हो भन्ने। नाइ, हुँदैन। हामीले मर्ने बेलासम्म, हाम्रो यो शरीर संसारमा रहेसम्म परमेश्वरले आशा गर्नुहुन्छ, आशा गर्नुहुन्छ। छोरी सुध्रोस्, छोरा सुध्रोस्, साँघुरो बाटोमा हिँडोस्। सबै कुराहरू हामीले एकैचोटि त्याग्न सक्दैनौँ, एउटा एउटा गरेर पवित्र आत्माको शक्तिमा मात्रै सक्छौँ। फेरि हाम्रो बलबुत्रोमा हामी सक्दैनौँ। अनि रोमीको पुस्तक 12 अध्याय म निकाल्दिनँ, रोमीको पुस्तक 12 अध्यायको 1 र 2 पदले नि जिउँदो बलि हुनु, जिउँदो बलि। अनि परमेश्वरको डरमा काम्नुपर्ने, यशायाह 66को अनि 2 पदले भन्छ। अनि काम्नुपर्ने, जो व्यक्ति चाहिँ परमेश्वरको वचनमा काम्छ नि, त्यो व्यक्तिले चाहिँ गलत गर्नुभन्दा पहिला चालेको पनि, पहिला उता गएको पनि पछाडि सार्छ। सोचेको कुराहरू पनि कोही कोही बेला मलाई पनि लोभ लाग्छ क्या। पहिला पहिला मैले अनि दलाल गर्थेँ क्या साह्रो, गेन्बोमा पनि दलाल गर्थेँ, जता पनि दलाल गर्थेँ। अनि गेन्बोको क्या हो त्यो उयो चाहिँ खसेको हुन्छ नि त, त्यो नाम उयै हुँदैन होइन, त्यो के भन्छ प्राइस राखेको हुन्छ नि, त्यो चाहिँ हुँदैन होइन। अनि त्यो लुगा मात्रै टिपे, लुगा मात्रै त हुन्थ्यो। कति हो यसको दाम भन्दै त्यो बुढीहरूले मलाई सोध्यो, खै 5 रुपियाँ होला, 10 रुपियाँ होला भनिदिन्थ्यो, त्यतिमै हुन्थ्यो। अहिले चाहिँ त्यो पछाडिबाट मलाई के भन्यो भने, एक दिन चाहिँ त्यसो भनेर ल्याएछु। अनि होइन, म त प्रभुको छोरी पो त, यस्तो सानो कुरामा इमान्दार भइस् भने मात्र परमेश्वरले चाहिँ ठुलो जिम्मेवारी दिन्छु भनेछ, फर्काएर लान्छु बुढीलाई भन्छु भनेर भने। अनि मैले भने त्यो बेला यो कतिमा थियो मलाई थाहा छैन, मैले 5 रुपियाँ दिएँ, गएर हेर त प्राइस भने त त्यो त 15 रुपियाँ रहेछ। अनि 10 रुपियाँ त अब त्यो गायब हुनु आँटेको रहेछ। अनि त्यहाँबाट मैले त्यस्तो सानो वचनले भन्दा चाहिँ सानो सानो कुरामा तिमीहरू इमान्दारी भयो भने हामी ठुलो, म चाहिँ ठुलो जिम्मेवारी दिन्छु भनेर होइन। जिउँदो बलि हुनु भनेको कुरा चाहिँ त्यो हो, जिउँदो बलि हुनु, सुध्रिनु भनेको कुरा चाहिँ। अनि आजको हाम्रो वचन थियो, हामीले चाहिँ जहिले पनि कोसिस गरिरहनु पर्ने हुन्छ, कोसिस गरिरहनु पर्ने एउटा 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 कुराहरूलाई। अनि मैले भन्दै गरेको कुराहरू म त रुएर कोही बेला घुँडा टेकेर, गोडा टेकेर पनि म रुएर पनि म एकैछिनमा म पश्चाताप गर्छु। अनि एकचोटिमा मलाई एक समयमा सबै प्रभुको छोराछोरीहरूसँग रिस उठ्यो क्या, कोही पैसा माग्ने होइन, कोही पैसा माग्ने, जति नि पैसै मात्रै माग्छ, उतै यिनीहरू पैसा माग्नेसँग सम्बन्ध छैन न प्रभु भने। अनि सबैसँग मलाई एकचोटि फेरि परमेश्वरले भन्नुभयो, तेरो फेरि हेर त त्यहाँ के के गर्नुपर्ने, तैँले पश्चाताप मागेको होइन, स्वर्गबाटको पश्चातापको शक्ति मागेको होइन, मैले तँलाई दिएको छु। बिहानदेखिको कल गर्ने, बिहानदेखि कल गर्दै गर्दा त्यो प्रभुको दास दासीसँग 1 घन्टा बात मार्दै, 2 घन्टा बात मार्दै मार्दै अब छैन, सक्यो। अब प्रभुको दास दासीहरूसँग चाहिँ एउटा कुरा चाहिँ प्रभुको अभिषेक जनहरू अनि प्रभुको दास दासीहरूसँग चाहिँ दुश्मनी नराख्नु पर्ने रहेछ, त्यो चाहिँ परमेश्वरको दुश्मनी रहेछ। अब त्यतिखेर भनेको मैले पवित्र आत्माको काम गर्नै मैले नदिन्थेँ क्या, नदिएको क्या। म भने नि कहाँ मासु पाक्छ कुदेर गइहाल्थेँ, मान्छे भेला यहाँ आउन हौ, मान्छे भेला भएको छ गइहाल्थेँ। अनि त्यसो भएर अनि बोल्नु पनि त्यस्तै, त्यो त फराकिलो बाटो हिँडेको हो नि त। त्यहाँबाट अहिले चाहिँ म हिँड्दिनँ बोला। अनि हामी चाहिँ के भन्छ, 10 कन्याहरू छ नि, 10 कन्याको दृष्टान्त हाम्रो बुहारीलाई थाहा होला, बुहारीलाई नि वचनबाट 10 कन्यामा 5 कन्या चाहिँ मुरी भुस थिएछ कि, 5 कन्या चाहिँ बुद्धिमती भएर स्वर्ग गएछ। त्यो 5 कन्या चाहिँ यही संसारमा रहेको छ। त्यो 5 कन्यामा हामी नपरौँ, हामी चाहिँ त्यो अर्को बुद्धिमतीमा परौँ, त्यो निर्बुद्धिमा चाहिँ नपरौँ।